मिलेर बनाऊ, अम्की बार अन्तिम बार। आन्दोलन सकेको छैन। नेवार समुदायले आफ्नो मौलिकता, आफ्नो पहिचान अहिलेसम्म उहाँलाई देखाउनु भएको छैन कि, तर उहाँले देखाउनु पर्यो। काठमाडौँ उहाँले बनाउनु भएको छ, यस्तो सुन्दर सहर बनाउनु भएको छ। सिटी अफ टेम्पल भनिन्थ्यो कि, तर अहिले सिटी अफ चर्च हुनेवाला छ कि केही दिनमा। त्यो ख्याल रहोस् कि हाम्रो काठमाडौँका जति पनि हाम्रो नेवार समुदाय हुनुहुन्छ, बिन्ती छ है। ललित
ए भनेपछि अब काठमाडौँ चर्च हुँदैछ,
चर्च हुँदैछ, जसलाई सिटी अफ टेम्पल भन्थ्यो उसलाई सिटी अफ चर्च बनाइरहेछ कि। मधेसको गाउँबाट लखेट्नेछु हामीहरूलाई तपाईँहरूलाई। आज वीरगन्जमा दिन दहाडे जुन हनुमान जयन्तीमा ढुङ्गामुढा गर्यो, कहाँ खोइ कहाँ हुनुहुन्छ नेताजी? सबैलाई चेतावनीका साथ भन्न चाहन्छु, हिन्दू राष्ट्रमा आउनुहोस्, नत्र तराईमा बस्ने अधिकार तपाईँले गुमाउनुहुन्छ, तराई छोड्नुपर्छ तपाईँहरूले। तराईको
तर तपाईँहरूले गणतन्त्र उपभोग गर्न सक्नु भएन अरे क्या, तपाईँहरू अराजक हुँदै जानुभयो अरे।
अराजक हामी छैन, अराजक त गोली हान्ने मान्छे छ नि। म अराजक कसरी भएँ? आफ्नो आत्मसम्मानको लागि, आफ्नो आत्मरक्षाको लागि, आफ्नो धर्म रक्षाको लागि, आफ्नो राष्ट्र रक्षाको लागि जे पनि गर्नुपर्छ गर्छु। तपाईँ कसलाई सोधेर बनाउनु भयो धर्मनिरपेक्ष?
तपाईँलाई त पशुपतिको बाँदरको संज्ञा दिनुभएको छ। अब यो झुन्डले यी नायकहरूलाई हटाउन सक्ला सजिलै तरिकाले?
धेरै धन्यवाद छ हाम्रो प्रधानमन्त्रीज्यूलाई। राम भगवान्सँग पनि हनुमानजी, रावणले पनि भन्थ्यो कि यो बाँदरसँग के हुन्छ भनेर, लङ्का जलाएको छ कि छैन? हामी त्यो हनुमान हो, हामी त्यो हनुमान हो कि यो भ्रष्टाचारीको जो लङ्का छ नि, यो पुरै लङ्का जलाएर तहस नहस पारिदिन्छु। अनि जसरी सीता मातालाई उहाँबाट बचाएर लाउनु भयो, राम राज्य स्थापित गर्नुभयो, हामी त्यो राजाको बानर हो। पशुपतिको बानर तयार छ। गर्व लाग्छ मलाई, धन्यवाद छ हाम्रो केपी बालाई कि हामीलाई हनुमानजी ठान्नुभयो। हामी साक्षात पशुपतिको बानर भएर यो देशलाई फेरि हिन्दू राष्ट्र भ्रष्टाचार मुक्त बनाउने हो। देशमा उसको सरकार छ, उसैले नै प्रदर्शन गर्नु परेछ कि देखाउनको लागि। त्यो भनेको उनीहरूको हार हो कि। पृथ्वीपद किन भन्नुभयो भने पृथ्वीनारायण शाहदेवज्यूले, अब धेरै मान्छेले भन्छ नि कि युवा, उहाँ 19 वर्षको उमेरमा हाम्रो देशलाई एकीकरण गर्न हिँड्नुभयो। 19 वर्षको उमेरमा धेरै मान्छेले थाहा पनि हुँदैन, फ्री फायर खेलेरै हिँड्छ, बसेको हुन्छ घरमा। अहिले हाम्रो भाइहरू कि सबैजना आऊ, यो पृथ्वीपथमा मिलेर आत्मनिर्भर नेपाल बनाऊ, कि हाम्रै देशमा उत्पादन होस् हरेक कुरा, कि कसैले बाहिर नजानु परोस्, स्वदेशको कुरा स्वदेशमै हामी अपनाऊ भनेर हाम्रो सरकारले भन्नुभएको छ। संवैधानिक राजतन्त्र भन्नुभएको छ। संवैधानिक राजतन्त्र दिँदा के भइहाल्यो र? उहाँको अधिकार छ। उहाँको बुवा नभएको भए, उहाँको हजुरबुवा नभएको भए, श्री पाँच महाराज धीराज पृथ्वीनारायण शाहदेवजी नभएको भए, 19 वर्षको उमेरमा कति मान्छेलाई बोल्न पनि आउँदैन, तर उहाँ तलवार लिएर नेपाल एकीकरण गर्नुभयो। त्यही नेपालको कारणले गर्दाखेरि आज यो पार्टीहरू छ भने हाम्रो अधिकार छ कि उहाँलाई फेरि त्यही ठाउँमा बसाउने। जो मान्छेले झन्डा बोकेपछि कुनै पनि देशमा जानुहोस्, तपाईँले झन्डा यसरी बोक्नुभयो भने नेपाल त्यो देशको कुनै पनि आर्मी अनि पुलिसको अधिकार हुँदैन गोली हान्ने। कि रावण पनि धेरै बलवान थियो, रामभन्दा धेरै बलवान थियो, शक्तिशाली थियो कि, तर उसको एउटा मात्रै गल्ती के थियो भने ऊ धेरै आफूमा घमण्ड राख्थ्यो कि, त्यही घमण्ड अहिले हाम्रो गणतान्त्रिक नेताहरूमाथि छ कि। त्यही भएर सम्पूर्ण तराईवासी केही दिनमा हरेक पार्टी परित्याग हुन्छ, त्यहाँ हिन्दू धर्मलाई मात्रै हुन्छ। जिसको तराई में रहना है सियाराम कहना है। जो नेताले जय सियाराम भन्दैन, टीका लाउँदैन, जसरी जान्छ नि अन्य धर्मको पर्वहरूमा जान्छ, तर हिन्दूको धर्म आउँदैन कि मेरो भोट कम भइहाल्छ भनेर।
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्या, एकातर्फ राजा फर्काउँ भन्दै सडकमा आन्दोलित रहित विभिन्न सङ्घ सङ्गठनका व्यक्तित्वहरू अनि तराई जुरुक्कै उठो भन्दै तराईबाट कैयौँ युवाहरू काठमाडौँ प्रवेश गरेको अवस्था, एकातर्फ अर्थविद संस्कृतिविद डाक्टर जगमान गुरुङले समय अनि तारिक नै तोकिदिएको अवस्था राजा फर्किने विषयमा र गणतन्त्रका शीर्ष नेताहरू डर त्रास भइरहेको यो अवस्थामा हामीसँग कुराकानी गर्नका लागि हिन्दू सम्राट सेनाका उपाध्यक्ष कृष्ण सनातनीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई,
धन्यवाद, हजुरले मौका दिनुभयो, त्यसको एकदम आरामै छु।
आरामै हुनुहुन्छ?
हजुरले हामी राष्ट्रवादी धर्मवादीलाई यस्तो प्लेटफर्म दिनुहुन्छ, त्यसको लागि मुनि मुनि प्रणाम अनि धन्यवाद।
हामी सिधा विषयवस्तुमा प्रवेश गरौँ। जस्तो कि 15 गते बृहत सभा भयो, तपाईँका शीर्ष व्यक्तित्वहरू जेल पुग्नुभयो, तर तपाईँहरू कुनै पनि किसिमले अगाडि बढेको अवस्था देखिँदैन, उहाँहरूलाई छुटाउनका लागि कुनै पनि प्रक्रिया अगाडि चालेको देखिँदैन र तपाईँहरूको आन्दोलन पनि सुस्ताएर अस्ताएर व्यस्ताएको देखिन्छ। खास सकिएको हो आन्दोलन?
आन्दोलन सकेको छैन। यहाँ के छ भने भन्थ्यो नि गणतन्त्रवादीहरूले कि राजाको बेलामा बोल्न दिँदैन थियो रे, पञ्चायती व्यवस्थामा बोल्न दिँदैन थियो रे। तर जुन 15 गतेको जुन एउटा साधारण एउटा जनविद्रोह पनि नभनौँ, एउटा र्याली टाइपको थियो, त्यसमा कार्यक्रम स्टार्ट भएकै थिएन। आँसु ग्यास चलाउनु, गोली चलाउनु, स्टेजमा राष्ट्रगान बज्दाखेरि त्यसपछि आँसु ग्यास चलाउनु, झन्डा बोकेको मान्छेले गोली प्रहार गर्नु, यी कुनै पनि संविधानमै छैन। जो मान्छेले झन्डा बोकेपछि कुनै पनि देशमा जानुहोस्, तपाईँले झन्डा यसरी बोक्नुभयो भने नेपाल त्यो देशको कुनै पनि आर्मी अनि पुलिसको अधिकार हुँदैन गोली हान्ने कि। तर यहाँ हेर्नुहोस् कस्तो हनन भएको छ, कसरी शोषण भएको छ हामीहरूमाथि, तर उल्टै आरोप हामीहरूमाथि लाउनु भइरहेछ। त्यो त प्रष्ट हाम्रो नेपालको जनताले देखिसक्नुभयो। अब हामी चाहिँ त्यो यो छैन कि हामी एकदम हराइसकेछु, सेलाइसकेछु भनेर, हामी आफ्नो काम गरिरहेछौँ। जनकपुरमा विरोध गराए, महोत्तरीमा विरोध भयो, ठाउँ ठाउँमा वीरगन्जमा विरोध भयो, ठाउँ ठाउँमा विरोध भइरहेछ, हरेक ठाउँबाट, बुटवलमा, हरेक ठाउँमा जनता
तर मेन भनेको मुटुमा काठमाडौँमा तपाईँहरूले कुनै पनि आन्दोलन गर्न सक्नु भएन, डराएर लुकेको अवस्था हो यो।
होइन।
बाहिरी जिल्लाहरूमा तपाईँको सङ्गठनले गर्यो होला, आफ्नो ठाउँमा छ, तर यहाँ भएका व्यक्तित्वहरूले त केही गर्न सक्नु भएन।
यसो छ कि हामीले आफ्नो एउटा वीर सपुत खोए, जो एउटा इमान्दार मान्छे जसको केही पनि गल्ती नभएर ढुङ्गा मुढा गर्दाखेरि तपाईँ गोली चलाउनुहुन्छ भने ओके छ, तर एउटा साधारण मान्छे बसिरहेछ, न कुनै झगडा भएको छ न केही भएको छ, अचानक गोली लागेको थियो। अनि हाम्रो अहिले जगमाङ गुरुङ उहाँ बाले के भन्नुभएको थियो भने हामी एउटा शान्ति र्याली गरौँ, उहाँको आत्मालाई स्वर्गारोहण होस् भनेर। त्यही भएर हामी कार्यक्रम गरि नै रहेको थियो, भागेको थिएन म। तपाईँले हेर्नुभयो होला त्यहाँ भद्रकालीमा कार्यक्रम भयो, त्यसपछि एउटा बुढानीलकण्ठमा कार्यक्रम भयो, भक्तपुरमा कार्यक्रम भयो। यो भनेको हामी धर्मवादी भने धर्म तरिकाले गइरहेको छु, जनतालाई आह्वान गरिरहेको छु आउनुहोस्। किनभने हाम्रो सरकारले भन्नुभएको छ अब हाम्रो जनताको हातमा छ कि के चाहियो भनेर, पृथ्वी पद चाहियो भनेर जनता आउनुपर्छ। त्यही भएर हामी डराएको छैनौँ।
होइन, जसरी तपाईँहरू दुई चारजना मात्रै सडकमा देखिएर त परिवर्तनको सङ्घार हुँदैन, परिवर्तन हुँदैन, थाहा छ नि यो त तपाईँहरूलाई।
थाहा छ। अब तपाईँलाई त्यहाँ देखिराख्नु भयो होला दुई चारजना, हाम्रो जति पनि दाईहरू हुनुहुन्थ्यो, हाम्रो अभिभावक हुनुहुन्थ्यो, जस्तै हामी त उहाँको अब भाइ छोरो समान, हामीलाई त त्यति नलेज छैन। अचानक मेरो घरको अभिभावक अचानक गायब भइहाल्छ भने मलाई त पुरै नलेज छैन। त्यही भएर अहिले हामी चाहिँ अभिभावकहीन छौँ, तब पनि हामी पछि हटेको छैनौँ कि। हामीहरू माथि पनि सबैजना जतिजना थियो राष्ट्रवादी हिन्दूवादी सबैमाथि पुरै शोषण भइरहेछ कि, नजरबन्द लगाउने प्रयास भइरहेको थियो। तर धन्यवाद छ, से भगवानको घरमा देर है अन्धेर नहीं है, त्यो एउटा कहावत छ, सत्यको जित हुन्छ, असत्यको जित भइरहेछ।
त्यो त देर हे अन्धेर नहीं भनिरहँदाखेरि 79देखि लागि परेको राजसंस्था स्थापना गर्नका लागि अहिले 81 82 सुरु भइसक्यो, तर पनि अब चाहिँ कति कुर्ने यो प्रश्न उठ्छ क्या।
हेर्नुहोस्, अब म एउटा कुरा भन्छु कि कुर्नुपर्ने आवश्यकता छ नेपालको जनताले अब बुझ्नुपर्ने छ कि नेपालको जनताले के बुझ्नुपर्ने छ भने अब हामी आफ्नो लागि सोचेन भने यो देशै रहँदैन कि। 27 खर्ब कसले तिर्ने हो? कि नेताहरूले तिर्ने हो? यो 27 खर्ब कहाँबाट आउँछ? हाम्रो देशलाई आत्मनिर्भर कसरी बनाउने? जसरी हाम्रो सरकारले अभिव्यक्ति दिनुभएको थियो होइन 2082 को लागि शुभकामनामा कि म आत्मनिर्भर नेपाल बनाउन चाहन्छु, संवैधानिक राजतन्त्र अनि बहुदलीय प्रजातान्त्रिक प्रविधि लाउनु पर्यो भनेर उहाँले त्यो भनिसक्नुभयो भने अब जनताको हातमा छ कि तपाईँले आफ्नो भविष्य, आफ्नो छोराछोरीको भविष्यको लागि आउनु पर्यो। अनि हाम्रो जगमाङ गुरुङ बाले भन्नुभयो आज त कार्यक्रममा कि जेठको दोस्रो हप्तासम्म अवश्य आउँछ, त्यो अवश्य हुनेवाला छ। तपाईँलाई लाग्छ होला कि चारजना छ, तर हरेक गाउँका तराईमा हामी गइरहेको छौँ, हरेक गाउँका बुढादेखि लिएर बच्चासम्म राजा चाहियो, राजा चाहियो, राजा चाहियो, त्यो मात्रै हो।
होइन, राजा चाहियो राजा चाहियो भन्ने त अनेक देखिन्छ, तर सडकमा उत्रेर गणतन्त्रको विरोध गर्ने मान्छे देखिँदैन क्या। डर तरासमा छन् अहिले पनि सबैजना। जस्तो कि तपाईँहरूका शीर्ष व्यक्तित्वहरूलाई जेलमा लगिरहँदाखेरि अहिले आम सर्वसाधारणहरू अथवा राजा चाहियो भनेर बोल्ने अथवा सडकमा उत्रिन सक्ने अवस्था छैन क्या। भोलिका दिनमा हामी पनि त जेल जानुपर्ने हो कि भनेर मान्छे डर तरासमा छन् अहिले। तर तिनीहरूलाई माहौल मिलाएर लिएर जान त तपाईँहरूले सक्नु भएको छैन।
सही क्वेसन सोध्नुभयो तपाईँले। जस्तै अब के छ भने राणा शासनभन्दा पनि हिटलर शासन अहिले छ कि। अब एउटा निर्दोष मान्छेले गोली हानिदिएको छ, अनि अचानक हाम्रो जन कमान्डरदेखि लिएर हाम्रो जति पनि मनोज दादा हुनुहुन्थ्यो सबैलाई समातेर लगेछ भने मान्य धवल शमशेर राणा, रविन्द्र मिश्रा, त्यसपछि हाम्रो शाही युवा शक्तिको दादाहरू, सम्पूर्ण राष्ट्रवादी राजावादीहरूलाई समातेको छ। टाउकोहरू नै छैन भने डर त्रास त भइहाल्छ। त्यस्तो पनि हिटलरको शासनमा छौँ हामी, जे पनि गर्न सक्छ। त्यही भएर मान्छे डराएको हो, तर यो डर धेरै दिनसम्म टिक्दैन के।
ए भनेपछि यो पनि प्रस्फोटन हुन्छ अब।
हुन्छ हुन्छ, किनभने हेर्नुहोस् रावण पनि धेरै बलवान थियो, रामभन्दा धेरै बलवान थियो, शक्तिशाली थियो कि। तर उसको एउटा मात्रै गल्ती के थियो भने ऊ धेरै आफूमा घमण्ड राख्थ्यो कि। त्यही घमण्ड अहिले हाम्रो गणतान्त्रिक नेताहरूमाथि छ कि। त्यो घमण्ड चक्र
तर त्यो बेलामा त एउटा रावण थिए, यहाँ त धेरै रावण छन्, 600 रावण छन्, भिड्न सक्नुहुन्छ?
त्यसै उहाँ यही रावणहरूको लागि त भगवान् विष्णुको अवतारमा हाम्रो ज्ञानेन्द्र सरकार आउनु भएको छ त। यो सृष्टि बचाउनको लागि, नेपाल बचाउनको लागि। अब रावणहरूलाई के छ भने देश कसरी लुट्ने भनेर अब हाम्रो साक्षात भगवान् विष्णुको अवतार उहाँ आउनु भएको छ। अब हाम्रो काम छ, म त निस्केँ, बाँकी रह्यो नेपालको जनताको हातमा। अब तपाईँहरूले अगाडि बढ्नुपर्छ भनेर। यिनीहरू बेधर्मीहरू छ, पैसा खाएर देशलाई धर्मनिरपेक्ष बनाएको छ। देशमा अरू धर्मको मान्छे छँदै थिएन, कहाँबाट आयो क्रिस्चियन? यो देशलाई पुरै खतम पारिदिएको छ यिनीहरूले। त्यही भएर अवश्य यो देशमा छिटै हुनेवाला छ। नेपाली जनता हल्का स्लोली जाग्छ, तर जागेपछि आफ्नो वीरता देखाउँछ अवश्य।
त्यो त जस्तो कि तपाईँ त अब तराईबाट बिलोङ गर्नुहुन्छ, अहिले तराईतिर निकै धर्मको विषयलाई लिएर मारकाट जस्ता कुटपिटहरू भइरहेको अवस्था पनि देख्न सकिन्छ भने अहिले पनि आन्दोलित रहितै छन्। खास त्यो घटना, वीरगन्जको घटनालाई चाहिँ कसरी लिनुहुन्छ?
हनुमान जयन्ती थियो, जहिले पनि हाम्रो केही रामनवमी हुँदाखेरि चाहे विवाह पञ्चमी हुँदाखेरि अब के छ भने एउटा 100 जना मुस्लिम छ भने त्यो मुस्लिम क्षेत्र भइहाल्यो। अब समयमा मुस्लिम नगर भन्छ, मुस्लिम जिल्ला भन्छ, तर यहाँ मोर देन 1 करोड हिन्दू छ भने हिन्दू राष्ट्र नहुने। अनि उसको क्षेत्रमा त तपाईँ राम भगवानको गाना पनि नबज्ने, मेरो देशमा बस्ने, उल्टै मलाई थर्काउने। अनि तपाईँको पर्व हुँदाखेरि एउटा पनि हिन्दू समाजले, वीरगन्जमा एउटा पनि हिन्दू समाजले कहिले पनि मुस्लिम धर्मावलम्बीको पर्वहरूमा ढुङ्गा मुरा चाहे अभद्र टिप्पणी गरेको छैन। तर अचानक जुन मदरसामा जुन जेहादीकरण आतङ्कवादी प्रविधि सिकाउँछ त्यहाँबाट पत्थर किन आउँछ, ढुङ्गा मुरा किन फ्याल्छ, कसले सिकायो? न उसलाई कसैले गाली गर्न गएको छ, अचानक र्याली गइरहेछ। कहिले पनि हिन्दू समाजले शान्ति मात्रै सिकाएको छ। जहिले पनि हेर्नु होला, यो घटना खालि वीरगन्जको होइन के, सर्लाहीमा पनि भएको थियो, त्यसपछि जनकपुरमा पनि भएको थियो। तर वीरगन्जको हिन्दूको लागि हामी खडा छौँ। त्यहाँ जे पनि हुन्छ, अहिले पनि आन्दोलन भइरहेछ। म चेतावनीका साथ भन्न चाहन्छु हाम्रो त्यो अहिले जुन प्रदेश नम्बर 2 का सरकारलाई, जसरी तपाईँहरूले चुप लागेर त्यो अन्धो जस्तो बस्नु भएको छ भने हिन्दू समाजले सबैलाई जवाब दिनेछ। अनि त्यहाँका मान्यज्यूलाई भन्न चाहन्छु कि भोट माग्ने बेलामा म त्यो जातको छोरा छु भनेर, म हिन्दू समाज छु भनेर त्यहाँको मेयर साहबलाई भन्न चाहन्छु कि तपाईँ छिटोभन्दा छिटो जो ढुङ्गा मुरा गर्ने मान्छेलाई कानुनी कारवाही गर्नु भएन भने हिन्दू समाजले तपाईँहरूलाई तह लगाउनेछ। के गर्ने लागिरहेछ तपाईँलाई दादा? तराईमा जस्तै हामी पाकिस्तानमा छु जस्तो लागिरह, प्रशासन उनीहरूको, नेता उनीहरूको, हिन्दू समाज न र्याली गर रे, र्याली पनि गरौँ भने पुरै त्यहाँका जति पनि प्रशासनहरू कहाँबाट जाने, के जाने, के गर्न बजाउने, के गर्ने सबै भन। के हो र, म हिन्दू देशमा छु, म जे पनि गर्छु, म आफ्नो धर्मकर्म मनाउँदिनँ र कसैलाई सोधेर मनाउनु पर्छ। त्यही भएर म तराईका सम्पूर्ण जनतालाई भन्न चाहन्छु, राजा चाहियो धर्म बचाउनको लागि। राजाको बेलामा हिन्दू राज थियो, हामीले कोहीसँग प्रश्न पनि गर्नु पर्दैन थियो, एप्रुभल पनि लिनु पर्दैन थियो। तर आजकल त धर्मनिरपेक्ष भएको छ त। त्यही हो, तराईवासी जाग्नु पर्यो, आउनु पर्यो। हामी अब एकचोटि लडाइँ लड्नु पर्यो धर्मको लागि।
होइन, तपाईँले जसरी भन्नुभयो नि, केही समय अगाडिको अन्तर्वार्तामा नि मसँग कुरा गर्नुभएको थियो, जस्तो कि हामी तराईबाट जुरुक्कै उठ्यौँ, राजा नफर्काएसम्म काठमाडौँ छोड्दैनौँ अथवा हाम्रो जिल्ला जाँदैनौँ भनिरहँदाखेरि तराईवासीहरूले तपाईँहरूलाई सहयोग गरेको अवस्था कस्तो छ र तराईबाट के कति राजा फर्काउनका लागि राजधानी छिर्नु भएको छ, के छ यो?
धेरै राम्रो पोजिटिभ रेस्पोन्स छ। जस्तै म गएको थिएँ हनुमान जयन्तीमा, धेरै राम्रो रेस्पोन्स छ। होइन बाबु अब गर्नै पर्छ भनेर, कि यिनीहरूले धेरै देश ब्रह्मलुट मचायो भनेर, किनभने हरेक गाउँमा राजा भयो त। अनि उहाँहरूलाई पनि लाग्यो कि हाम्रो देशमा अर्थव्यवस्था पनि डमाडोल छ, देश बचाउनुको लागि तराई जहिले रेडी हुन्छ कि, तराई एनी टाइम रेडी हुन्छ। अनि नेवार समुदाय, म भनिरहेको छु कि अब आउनु पर्यो सबै समुदाय, तराईवासी जाग्यो, नेवार समुदाय जाग्यो। आज पनि सुन्नुभयो भाषणमा। अब त्यही हो दाइ कि म एउटै कुरा भन्छु कि हामीलाई अस्तित्व बचाउनु छ, आफ्नो धर्म बचाउनु छ। त्यही भएर सम्पूर्ण तराईवासी केही दिनमा हरेक पार्टी परित्याग हुन्छ, त्यहाँ हिन्दू धर्मलाई मात्रै हुन्छ। जिसको तराई में रहना है सियाराम कहना है। जो नेताले जय सियाराम भन्दैन, टीका लाउँदैन, जसरी जान्छ नि अन्य धर्मको पर्वहरूमा जान्छ, तर हिन्दूको धर्म आउँदैन कि मेरो भोट कम भइहाल्छ भनेर। दिनभर भोटको लागि तपाईँले उसको हरेक शिक्षा प्रणाली तपाईँले लागू गर्ने, तर गुरुकुल हटाउने, गौ तस्करी दिन दहाडे हुन्छ हाम्रो देशमा। गौमाताको हामीले सेवा गर्छु केही बिरामी पर्दाखेरि, यो हाम्रो देश त थिएन नि। त्यही भएर भन्न चाहन्छु अब हामीहरू अब उठिरहेको छु, उठिसकेछु, बाँकी सम्पूर्ण नेपालको समुदायलाई अब जाग्नुपर्ने अवस्था।
त्यो जसरी तपाईँले भन्नु नेवार समुदाय पनि जागिसके, तराईबाट हामीहरू जागिसक्यौँ, अब परिवर्तनको सङ्घार अथवा परिवर्तनको मुहार देखिन्छ भनिरहँदाखेरि नेवार समुदाय अझै पनि सुस्ताएको अवस्था देखिन्छ। तपाईँहरू बोलेर मात्रै परिवर्तन होला जस्तो लाग्दैन क्या?
म एउटै कुरा भन्छु, नेवार समुदायले आफ्नो मौलिकता, आफ्नो पहिचान अहिलेसम्म उहाँहरूलाई देखाउनु भएको छैन कि, तर उहाँले देखाउनु पर्यो। काठमाडौँ उहाँले बनाउनु भएको छ, यस्तो सुन्दर सहर बनाउनु भएको छ, सिटी अफ टेम्पल भनिन्थ्यो कि, तर अहिले सिटी अफ चर्च हुनेवाला छ कि केही दिनमा। त्यो ख्याल रहोस् कि हाम्रो काठमाडौँका जति पनि हाम्रो नेवार समुदाय हुनुहुन्छ, बिन्ती छ है, ललित
ए भनेपछि अब काठमाडौँ चर्च हुँदैछ।
चर्च हुँदैछ, तपाईँ ललितपुरमै जानुहोस्, कति धेरै चर्च छ हरेक जिल्लामा कि। जसलाई सिटी अफ टेम्पल भन्थ्यो उसलाई सिटी अफ चर्च बनाइरहेछ कि, तर त्यो काम कसको हो? म तराईवासी छु।
तर पनि नेवारी जनता जागेको त देखिँदैन।
त्यही भएर नेवार समुदाय आफ्नो धर्म संस्कृतिमा धेरै परिपक्व हो, मर्ने र मार्ने। म त्यही उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अब सनातन धर्म बचाउने, देश बचाउने अब तपाईँको हातमा छ। फेरि बिन्ती गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, देश अब तपाईँको हातमा छ।
त्यो त जसरी अब 7 गतेबाट राप्रपाले आन्दोलनको घोषणै गरेको छ, अब त्यहाँ तपाईँहरूको सहभागी के कति रहन सक्छ अथवा यो आन्दोलनको स्वरूप कता जान सक्छ र तपाईँहरूले चाहिँ कस्तो खालको सहयोग गर्नुहुन्छ राप्रपालाई, यो प्रश्न पनि छ।
हामी चाहिँ कुनै पार्टीलाई सहयोग गरेको छैन, हामी चाहिँ नेपाली झन्डालाई सहयोग गरेका छौँ, राष्ट्रवादी छौँ हामी। हामी कुनै मुद्दा भएपछि हामी जान्छौँ, सहयोग गर्छौँ, तर उहाँको झन्डामा जाँदैन, म त्यो भनिरहेको छु।
तर मुद्दा एउटै हो नि, होइन र?
किनभने हामीलाई राष्ट्रसँग माया छ क्या, हामीले आफ्नो पार्टी अगाडि बढाउनु छैन। त्यही भएर म अन्य पार्टी, अन्य जति पनि राष्ट्रवादी हुनुहुन्छ सबैलाई भन्न चाहन्छु कि अहिले लोभ लालच केही नगर्नुहोस्, नेपाली झन्डा लिएर आउनुहोस्, सबै सँगै हिँडौँ, देशलाई पहिला बनाऊ, त्यसपछि जसलाई जे बन्नु छ बन्नु होला है। हामीले देश बनाइदिनुहोस्, हिन्दू राष्ट्र बनाइदिनुहोस्, भयो पुग्यो। धर्म परिवर्तन रोकोस्, देशमा राम्रो विकास होस्, देशको युवा देशमै रहोस्, म पनि मेड इन नेपालको लुगा चाहे जे पनि लगाउन पाओस्, मेरो त्यो छ सपना।
त्यो त तपाईँहरू त अब राजै फर्काउँछौँ भनेर सडकमा आन्दोलित भइरहँदाखेरि अब 11 गते एमालेबाट पनि आन्दोलनको घोषणा गर्नुभएको छ, अथवा विरोध सभा भनौँ या अब जुन शब्द पनि दिन पाइयो, जस्तो कि सरकारमा उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले के छ मनसाय, बट उहाँहरूले चाहिँ 40 वर्षभन्दा मुनिका युवाहरू उतार्ने अरे सडकमा, खास के का लागि हुनसक्छ? के तपाईँहरूकै प्रतिकारका लागि हुनसक्छ?
हामीले प्रतिकार गर्ने त्यस्तो औकातै छैन कोहीसँग, किनभने हामी कुनै पार्टीको झोले पनि होइन। हामीलाई फेरि कसैले पेट्रोल पनि दिँदैन, हामीलाई कसैले 2000 पैसा पनि दिँदैन नास्ताको लागि। हामी आफ्नो घरबाट पैसा लाएर आएको छु भनेर। हामी
होइन, जस्तो कि मैले भन्न खोजेको तपाईँहरू विद्रोहमै हुनुहुन्छ अथवा राजसंस्था पुनर्स्थापनाकै लागि सडकमा हुनुहुन्छ, तर सरकारी पक्षमा सरकारमै रहेका व्यक्तित्वहरूले, शीर्ष नेताहरूले पनि अब 40 वर्षभन्दा मुनिका युवाहरू सडकमा उतार्ने रे क्या?
40 वर्षको मुनिका युवा हुँदैन, 30 वर्षका मुनिका युवा हुन्छ, 40 वर्षका मुनिका अङ्कलहरू हुन्छ। म त्यो भनिरहेको छु। जति उतार्नु छ उतारोस्, तर सबै पैसामा आउँछ, तर यता पुरै राष्ट्रवादी आउँछ कि। धेरै मान्छेले भनेको थियो नि कि 4000 एउटा गलीमा मात्रै थियो कि। त्यही हो, म तपाईँले के भने कि उनीहरूलाई डर लागिसक्यो कि, त्रास भइसक्यो। जस्तै अब रामायणमा हेर्नुभयो होला नि, जब रावण डराएर ऊ आफ्नो छोराले पठाउँछ, घरि कुम्भकर्णलाई जगाउँछ, जा त्यो गर भनेर। त्यो भनेको उहाँहरूको पतन भइरहेछ, उहाँहरू डराउनु भइरहेछ। जो मान्छे सरकार छ, सरकारमा छ, उसले नै प्रदर्शन गर्नुपर्ने, कस्तो खाले सरकार हो र? जसले भ्रष्टाचारी गर्ने उसले नै भ्रष्टाचारको बारेमा विरोध गर्नुपर्ने, कस्तो खाले सरकार हो र? कुलमान घिसिङलाई हटाउने मिटिङ गरेर तीन दलले, फेरि उसै दलले फेरि आन्दोलन गर्ने, यो कस्तो खाले प्रोपेगेन्डा? अब नेपाली जनता अब आउनेवाला छैन तपाईँहरूको। बाँकी र अर्को रह्यो हाम्रो मधेसवादी। अब यिनीहरू भनिरहेको छ लोकतान्त्रिक धर्मनिरपेक्ष हुनुपर्छ भनेर। मधेसको गाउँबाट लखेट्ने छु हामीहरूलाई तपाईँहरूलाई। आज वीरगन्जमा दिन दहाडे जुन हनुमान जयन्तीमा ढुङ्गामुढा गर्यो, कहाँ खोइ कहाँ हुनुहुन्छ नेताजी? सबैलाई चेतावनीका साथ भन्न चाहन्छु, हिन्दू राष्ट्रमा आउनुहोस्, नत्र तराईमा बस्ने अधिकार तपाईँले गुमाउनुहुन्छ, तराई छोड्नुपर्छ तपाईँहरूले। तराईको
तर तपाईँहरूले गणतन्त्र उपभोग गर्न सक्नु भएन अरे क्या, तपाईँहरू अराजक हुँदै जानुभयो अरे।
अराजक हामी छैन, अराजक त गोली हान्ने मान्छे छ नि, म अराजक कसरी भएँ?
त्यो बेलामा गोली हान्न बाध्य बनाएको पनि तपाईँहरू हो अरे नि त। अनि
कार्यक्रम त स्टार्ट नै भएको थिएन त। अराजक भनेको के हो तपाईँलाई थाहा छ? अराजक देखेकै छैन के। धेरै गऱ्यो भने अराजक योभन्दा पनि धेरै हुन्छ कि। अराजक यो युवाले भनिरहेछ
ए भनेपछि तपाईँहरूलाई अझै अराजकता देखाउनु भएको छैन, छन चाहिँ छ तपाईँहरूसँग अराजकता होइन त?
छैन, देखाएको छैन। अराजकता धेरै भएपछि, सहन नसक्ने भएपछि जो पनि अराजकतामा आउँछ, जस्तो सुकै सोझो मान्छे होस्। तपाईँले मलाई धेरै पेल्नुहुन्छ भने के गर्ने? लास्टमा आफ्नो आत्मनिर्भर आत्मसम्मानको लागि, जस्तै इजरायलमा के भयो, इजरायललाई चारैतिरबाट मुस्लिम राष्ट्रले घेरेको छ, तर उसले के गर्यो, आफ्नो आत्मसम्मानको लागि कस्तो लडाइँ लडिरहेछ, हेर्नु भएन? त्यस्तै हो कि आफ्नो आत्मसम्मानको लागि, आफ्नो आत्मरक्षाको लागि, आफ्नो धर्मरक्षाको लागि, आफ्नो राष्ट्र रक्षाको लागि जे पनि गर्नुपर्छ गर्छु, तर सहने बमोजिम सहिरहेको छु हामी।
ए भनेपछि राज संस्था स्थापना गर्नका लागि जुन हदसम्म पनि अगाडि बढ्न तयार हुनुहुन्छ,
जान्छु, हामी जान्छौँ, हिन्दू राष्ट्रको लागि जान्छु, किनभने हिन्दू अधिराज्य बनाउनु छ हामीलाई, यो नेपाललाई
मर्न मार्न तयार होइन त?
तयार हो हामी। किनभने तपाईँ कसलाई सोधेर बनाउनु भयो धर्मनिरपेक्ष? जनतालाई त सोध्नु भएन। भन्नुभयो कि म जनताको तन्त्र लगाइरहेको छु, स्विजरल्यान्ड बनाइदिन्छु। यो स्विजरल्यान्ड गाउँ कि गाउँ खतम भइसकेछ, नराम्रो हेल्थ फेसिलिटी हुन्छ, हस्पिटलमा पनि जो पार्टीका नेताका छोराछोरी छ त्यसले काम गर्छ करारमा। हरेक जिल्लामा जानुहोस्, तपाईँले हेर्नुहुन्छ कि हरेक कुरामा पुरै करप्सन के। प्रशासनमा जानुहोस्, यो नेताको मान्छे छ भने पैसा लिएर काम हुन्छ कि, चाहे जिल्ला प्रशासन कार्यालय चाहे जिल्ला प्रहरी कार्यालय, गैर कानुनी ढङ्गले नागरिकता बन्छ। हरेक कुरामा बोलिरहेको छु नि। अब पहिला त हिन्दू धर्म बोल्थ्यो, अब हरेक कुरामा बोल्न। त्यही भएर मान्छेहरू धेरै नै दुःखले अब सहन बमोजिम हामी सहिरहेको छु। अब आउँछु हामी, अहिले पनि सहन्छु, जति महिना होस् सहने हो।
तर सम्माननीय प्रधानमन्त्रीले कस्तो मजाले भन्नुभएको छ क्या, यी पशुपतिका बाँदरका झुन्डहरू तपाईँहरू सङ्गठनका व्यक्तित्वहरू अथवा राजैलाई पनि त्यो हिसाबले तपाईँलाई त पशुपतिको बाँदरको संज्ञा दिनुभएको छ। अब यो झुन्डले यी नायकहरूलाई हटाउन सक्ला सजिलै तरिकाले?
धेरै धन्यवाद छ हाम्रो प्रधानमन्त्रीज्यूलाई। राम भगवान्सँग पनि हनुमानजी, रावणले पनि भन्थ्यो कि यो बाँदरसँग के हुन्छ भनेर, लङ्का जलाएको छ कि छैन? हामी त्यो हनुमान हो, हामी त्यो हनुमान हो कि यो भ्रष्टाचारीको जो लङ्का छ नि, यो पुरै लङ्का जलाएर तहस नहस पारिदिन्छु। अनि जसरी सीता मातालाई उहाँबाट बचाएर लाउनु भयो, राम राज्य स्थापित गर्नुभयो, हामी त्यो राजाको बानर हो। पशुपतिको बानर तयार छ। गर्व लाग्छ मलाई, धन्यवाद छ हाम्रो केपी बालाई कि हामीलाई हनुमानजी ठान्नुभयो। हामी साक्षात पशुपतिको बानर भएर यो देशलाई फेरि हिन्दू राष्ट्र भ्रष्टाचार मुक्त बनाउने हो। अनि रामायण कालमा त थाहा होला नि के गरे त्यो ताण्डव भनेर, त्यही ताण्डव यो बानर सेनाले गरेछ।
भनेपछि अब देशमा ताण्डव नाच हुँदैछ होइन त?
त्यही त पशुपतिको बानर भनिसक्नु त हामी त बानर हो नि, हामी त जे पनि गर्दा भइहाल्यो। भन्छ नि कि सङ्कट कटे मिटे सब पीरा, जो सुमरे हनुमत बलवीर। हामी त्यही हो, सङ्कट निवारण गर्न आएको, त्यही पशुपतिको।
तर कतिपय विश्लेषकहरूले यो कुरा पनि उठाउनु भएको छ कि जस्तो कि अब 11 गते सरकारले नै आन्दोलन गर्ने भएपछि, सडकमै आउने भएपछि अब युवा सिंहदरबार र संसद नघेर्लान् भन्न सकिन्न भन्छन् नि, के हुन सक्छ त्यो दिनको कुरा चाहिँ?
अब हेर्नु न, दुर्भाग्य छ जुन देशमा उसको सरकार छ उसैले नै प्रदर्शन गर्नु परेछ कि देखाउनको लागि, त्यो भनेको उनीहरूको हार हो कि, म त्यो भन्छु कि त्यति नै हिम्मत थियो भने निर्मला पन्त बहिनीको हत्याको जति पनि छ त्यो केस किन पेन्डिङ छ के? खालि रवि लामिछाने मात्रै दोषी हो र? यति घोटालाहरू गर्ने, भुटानी शरणार्थी काण्डहरू गर्ने जतिजना थियो तिनीहरू कोही त किन नसमातेको? भ्रष्टाचारीलाई शरण दिने तर अरू जो मान्छे जो अगाडि बढिरहेछ त्यसलाई पेल्ने, त्यो हुन्छ र? म त्यो रवि लामिछानेज्यूलाई पनि भन्न चाहन्छु, आउनुहोस्, राष्ट्रवादी बन्नुहोस् न, तपाईँको पनि जनताले देखिसक्यो, घन्टी होइन घन्टा बजाउनुहुन्छ तपाईँ।
तर भन्ने गर्छन् क्या, जस्तो कि रवि लामिछाने पनि राजावादी बन्दै थिए, चितवनबाट घोषणा गर्दा गर्दै पक्राउ गरेका हुन् पनि भन्छन् नि फेरि।
रवि लामिछानेज्यू हिन्दू राष्ट्रको पक्षमा आउनुहोस्, उहाँको लागि जे गर्नुपर्छ हामी गर्न तयार छौँ। राष्ट्रवादीले उहाँलाई हामी अनुरोध गरिरहेको छौँ आउनको लागि। उहाँको लागि त बोलेँ त म, राष्ट्रिय स्वतन्त्र पार्टीले त म भन्न चाहन्छु कि आउनुहोस्, घन्टी छापले राख्नु भएको छ भने घन्टीको महत्त्व भनेको सनातन हो, सनातनको बारेमा बोल्नु पर्यो, आउनुहोस् मिलेर देश बनाऊ। तपाईँले चेन्ज नै चाहेको छ भने तपाईँको स्वतन्त्र पार्टीको सम्पूर्ण कार्यकर्तादेखि लिएर
तर उहाँहरू त गणतन्त्रमै टेकेर यी शीर्ष नेताहरूलाई ठेगान लगाएर आफू नै सत्तामा बसेर सत्ता चलाउनेमा हुनुहुन्छ
उहाँ पनि त्यस्तै हो, त्यो भने उहाँ पनि त्यस्तै हो,
भनेपछि उहाँहरूबाट परिवर्तन देखिँदैन।
केही देखिँदैन। उहाँ त पदको लागि जानुभएको थियो।
किन यति धेरै नैराश्यता यी युवाहरूमाथि, जस्तो कि गणतन्त्रबाट केही पनि गर्न सकिन्न भन्ने?
यस्तो छ कि एकजना बोल्छ मात्रै जो जेलमा गयो हाम्रो रवि लामिछानेज्यू, अर्को लेख्छ मात्रै हाम्रो ब्यालेन्स शाहज्यू, उहाँको म फ्यान थिएँ। तर नागरिक बचाउ अभियानको कार्यक्रममा राजाले पत्र काट्नु, त्यो पनि दुर्व्यवहार गरेर के राजाले भनेको थियो र कसैले आन्दोलन गर्नको लागि? म त आफै गएको थिएँ राष्ट्र बचाउनको लागि। राजाले अहिलेसम्म उहाँले कसैलाई पनि भन्नुभएको छैन कि। अनि जे मन लाग्यो त्यही बोल्ने, जे गर्ने त्यही लेख्ने, अनि के भन्ने यो गणतान्त्रिक प्रविधिमा? अब हामी आफै बनाउने हो, ठाउँ ठाउँमा खोज्ने हो राष्ट्रवादी, त्यसलाई बनाउने, आओस् सबैजना मिलेर बनाऊ भनेर कि। तपाईँ नै भन्नुहोस् न, त्यो ब्यालेन्सले लेखेको स्टेटस त राम्रो छ। राजाले भने त्यो कसैलाई गर्नको लागि राजाको घरमा पत्र पठाउनु के त्यो के म के साबित गर्न खोजेको कि म नै हो? सबैको घमण्ड, रावणको घमण्ड होइन, संसारको ठुला ठुलाको त घमण्ड खतम भएर उसको पनि पतन सुनिश्चित छ कि। म त्यही भएर ब्यालेन्सजीलाई भन्न चाहन्छु, ठिक ठाउँमा दिमाग लगाउनुहोस्, आउनुहोस्, तपाईँ पनि राष्ट्रवादी बनौँ, देशलाई बचाउनुहोस्, देशको खाँचो छ तपाईँहरू।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो कि अब पहिलो राजाको सम्बोधनले सडक तात्यो, तपाईँहरू तात्नुभयो, अनि नयाँ वर्षको शुभकामना सन्देशमा एउटा पृथ्वी पथ शब्दलाई अहिले निकै चर्चा दिइएको छ। अबको जसरी सडकमा तपाईँहरूको पहिलो सम्बोधनले सडकमा उत्रिनुभयो, अब यो सम्बोधनले के हुन्छ अन्तिममा बताइदिनुहोस् र आम सर्वसाधारणहरूलाई कसरी जगाउन चाहनुहुन्छ यो पनि प्रश्न पारिदिनुहोस्।
उहाँले पृथ्वीपद किन भन्नुभयो भने पृथ्वीनारायण शाहदेवज्यूले अब धेरै मान्छेले भन्छ नि कि युवा, उहाँ 19 वर्षको उमेरमा हाम्रो देशलाई एकीकरण गर्न हिँड्नुभयो। 19 वर्षको उमेरमा धेरै मान्छेले थाहा पनि हुँदैन, फ्री फायर खेलेरै हिँड्छ, बसेको हुन्छ घरमा अहिले हाम्रो भाइहरू। अनि उहाँ सोच्नुहोस् त 19 वर्षको उमेरमा देशलाई कसरी यति स्ट्रङ बनाउनु भएको थियो, हिन्दूको देश बनाउनु भएको थियो।
त्यही भएर हामी त्यही भन्छु कि सबैजना आऊ, यो पृथ्वी पथमा मिलेर आत्मनिर्भर नेपाल बनाऊ, कि हाम्रै देशमा उत्पादन होस् हरेक कुरा, कि कसैले बाहिर नजानु परोस्, स्वदेशको कुरा स्वदेशमै हामी अपनाऊ भनेर हाम्रो सरकारले भन्नुभएको छ। संवैधानिक राजतन्त्र भन्नुभएको छ। संवैधानिक राजतन्त्र दिँदा के भइहाल्यो र? उहाँको अधिकार छ। उहाँको बुवा नभएको भए, उहाँको हजुरबुवा नभएको भए, श्री पाँचवटा महाराज धीराज पृथ्वीनारायण शाहदेवजी नभएको भए 19 वर्षको उमेरमा कति मान्छेलाई बोल्न पनि आउँदैन, तर उहाँ तलवार लिएर नेपाल एकीकरण गर्नुभयो। त्यही नेपालको कारणले गर्दाखेरि आज यो पार्टीहरू छ भने हाम्रो अधिकार छ कि उहाँलाई फेरि त्यही ठाउँमा बसाउने। अनि अहिले हेर्नुहोस्, राजाको पालामा मठ मन्दिर, गुठीको जमिनहरू सबै सुरक्षित थियो। अहिले गङ्गासागर पोखरी, सीता माताले हाम्रो पाहुन रामलाई, राजा जनक उहाँको पिताजी, उहाँलाई गङ्गा स्नान गर्नु परेको थियो, शिवजीलाई गङ्गा चढाउनको लागि, गङ्गाजल चढाउनको लागि। राम भगवानले मन्त्र उच्चारण गरेर बाण हानेर गङ्गा मातालाई आह्वान गर्नुभयो। गङ्गा माता स्वयं प्रकट हुनुभयो जनकपुर धाममा। अनि त्यो गङ्गा सागर हाम्रो गङ्गा माता प्रकट हुनुभएको छ। त्यहाँ स्वयं राजा जनक हरेक दिन त्यही गङ्गा स्नान गर्नुहुन्थ्यो, शिवलिङ्गमा जल चढाउनुहुन्थ्यो। राम भगवान पनि त्यही गङ्गा सागरमा नुहाउनु भएको छ। तर अहिलेका नेपाली काङ्ग्रेसका जुन आफूलाई त्यहाँका ठुला मान्यजी विमलेन्द्र रिन्जीजी, त्यहाँका मेयरजी, त्यहाँ एउटा मल बनाउनु भइरहेछ। तपाईँलाई कुनै मान्छेको शालिग बनाउनु छ, मल बनाउनु छ भने कुनै पनि धार्मिक कुरा हुन्छ, त्यसको 25 फिटको अगल बगलमा बनाउनु पर्दैन। गङ्गासागर भनेको जानकी मन्दिरपछि दोस्रो हाम्रो धार्मिकको ठुलै नै त्यसमा आउँछ। तर गङ्गासागर जस्तो पवित्र स्थललाई त्यहाँ पनि डेटिङ स्पोट बनाउने जुन षड्यन्त्र भइरहेछ त्यो राजाको पालामा थिएन। यहाँ महन्त सेफ छैन, यहाँ देशको कुनै नागरिक सेफ छैन। हेर्नुहोस् न त्यो जनकपुर कस्तो छ, कस्तो थियो। त्यही भएर म भन्छु फेरि कि हाम्रो देशमा, हाम्रो देश खालि किताबमा मात्रै सीमित रहिहाल्छ, देशै रहँदैन, यस्तो पनि हुनसक्छ। त्यही भएर आउनुहोस्, मिलेर बनाऊ, अम्की बार अन्तिम बार।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।